केही समयदेखि बजारमा ग्यासको अभाव थियो, भरी सिलिन्डर पाउन पनि नपाउने अवस्था थियो। अब ग्यासको अभाव अन्त्य भएको हो?
यसलाई यसरी बुझ्न मैले आग्रह गरेँ, अभाव भन्दा पनि विगतमा जसरी हामीले ग्यासको अभाव जुन यो युद्ध सुरु भए यता चाहिँ ग्यासको अभाव हटाउनको लागि चाहिँ त्यतिखेर चाहिँ ग्यास पाउनकै लागि पनि समस्या थियो उपभोक्ताले। त्यही भएर चाहिँ निगमले त्यो दृष्टिगत गरी चाहिँ 7.1 केजीमा हामी गएको हौँ।
हजुर,
तर अब अहिलेको हेर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ उपभोक्तालाई पनि अलिकति मार्का परेको गुनासो, जुन अब एउटा सिलिन्डर लगेर चाहिँ मासिक रूपमा कसैलाई पुग्थ्यो भने महिनामा अब दुईवटा सिलिन्डर पनि गर्नुपर्ने र विशेष गरी सहरी क्षेत्रभन्दा पनि अलि दुर्गम क्षेत्रमा जहाँ चाहिँ उद्योगको पहुँच चाहिँ टाढा रहेको ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको।
त्यो समस्या देखिएको, त्यो समस्या चाहिँ अहिले हल भयो।
यो ग्यास
त्यसो भए
हल यो क्रमिक रूपमै हल हुँदै जाने, किनभने अहिले ग्यासको आपूर्ति हेर्ने हो भने हामीले विगतभन्दा केही सुधार भएको र हामीले जुन इन्डियन आइलबाट आयात गरिरहेछौँ उहाँहरूसँग समन्वय गर्दाखेरि हामी चाहिँ नियमित रूपमै ग्यासको आपूर्ति गर्छौँ भनेर जानकारी प्राप्त भयो। र सँगसँगै यो जुन आधी सिलिन्डरले गर्दाखेरि उपभोक्तामा एउटा के थियो भने भरि आएपछि खरिद गर्ने, भरि आएपछि खरिद गर्ने जुन थियो नि, त्यो के त्यसले गर्दाखेरि पनि अलिकति यो बजार चाहिँ डिस्टर्ब भएको देखिएको थियो। विभिन्न ठाउँमा गुनासो आउँदाखेरि चाहिँ कहिले चाहिँ भरि सिलिन्डर कहिले आउने भन्ने गुनासाहरू चाहिँ व्याप्त रूपमा चाहिँ प्राप्त भइरहेको अवस्था थियो।
अब यो गुनासो चाहिँ कहिलेदेखि सम्बोधन हुने भयो त?
त्यसलाई पनि मध्यनजर गरी चाहिँ
यो गुनासो चाहिँ
यस्तो छ, यो भोलिबाट चाहिँ उद्योगहरूले भर्न सुरु गर्छ, बजारमा आइपुग्न एक दुई दिन लाग्छ।
भनेको भोलि नै भरी सिलिन्डर पाउने भन्ने चाहिँ होइन, भोलिदेखि भर्न मात्रै सुरु हुने हो। त्यसो
भोलिबाट चाहिँ भर्नलाई हामीले निर्णय गरेको हो। जुन यदि नजिकका उद्योगहरू छन् भने उनीहरूले भरेर भर्ने समय पनि चाहिन्छ, किनभने जसरी सिलिन्डर त्यसको प्राविधिक रिक्वायरमेन्ट पनि हुन्छ, जुन सेटिङ गरेको हुन्छ मेसिनहरूमा, त्यसलाई चाहिँ 7.1 केजीबाट फेरि पुनः 14.2 केजीमा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसलाई 3-4 घन्टा लाग्छ सेटिङ गर्न। अनि त्यसपछि चाहिँ ग्यास भर्नु पनि पर्यो, भर्ने समय पनि लाग्छ। भरेर मात्र भएन, ढुवानी पनि बजारसम्म उसको डिलरमासम्म ढुवानी पनि हुनु पर्यो। यो टाइम हेर्दाखेरि चाहिँ एक दुई दिन भोलिबाटै नभनौँ पर्सिबाट चाहिँ बजारमा 14.1 केजी चाहिँ ग्यास
भरी सिलिन्डर पाउन थाल्छन् उपभोक्ताले।
हजुर क्रमिक रूपमा पाउन थाल्छ। किनभने आजसम्म त बजारमा 7.1 केजीकै ग्यास बजारमा गएको छ होइन। केही समय चाहिँ बजारमा 14.2 ले चाहिँ पूर्ण रूपमा विस्थापित नहुँदासम्म, 7.1 केजी चाहिँ पूर्ण रूपमा विस्थापन नहुँदासम्म केही समय चाहिँ 7.1 केजी पनि बजारमा देखिन सक्छ।
अब यसको मूल्य पनि पुरा मूल्य चाहिँ अब कति पर्ने भयो त्यो जानकारी पनि यहाँ
2000 उद्योगदेखि निगमले मूल्य तोक्दाखेरि सम्बन्धित उद्योगदेखि 50 किलोमिटरको परिधिभित्र चाहिँ 2060 रुपियाँ 14.2 केजी ग्यासको तोक्ने गरेको छ।
त्यहाँभन्दा टाढाको दूरीमा चाहिँ महँगो पर्ने भयो। त्यसो भए
त्यहाँभन्दा टाढाको दूरीमा चाहिँ ढुवानी भाडा जोडेर चाहिँ बिक्री वितरण हुने गर्छ।
अब यसको भाउ घट्ने बढ्ने त्यस्तो केही छ कि?
अहिलेलाई त त्यस्तो केही छैन।
अहिलेलाई केही छैन। भारतीय
अझै पनि यहाँलाई जानकारी गराउँ, बढ्ने गर्ने भन्दा पनि आजको मितिमा पनि निगमलाई 937 रुपियाँ प्रति सिलिन्डर घाटा रहेको अवस्था छ।
ग्यासमा हजुर, यो घाटा चाहिँ कसरी पूर्ति भइरहेछ त?
हजुर, घाटा चाहिँ हामीले क्रस सब्सिडी म्यानेज गरेर डिजल पेट्रोल हवाई इन्धनको केही मुनाफालाई चाहिँ त्यसको घाटालाई चाहिँ हामीले पूर्ति गरिरहेको अवस्था छ।
तर अब जुन युद्धको त्रास थियो त्यसले गर्दा चाहिँ पेट्रोलियम पदार्थको अभाव हुने जुन उपभोक्तामा त्रास थियो त्यो चाहिँ अब अन्त्य भयो, हट्यो भनेर बुझ्दा भयो त्यसो भए।
अनि यो राष्ट्र किनभने त्यो चिज चाहिँ न यहाँको हातमा छ न हाम्रो हातमा छ। भोलि के हुने भन्ने कुरा कसैले देखाएको छैन भनौँ न हो, किनभने आज युद्ध अन्त भयो भन्छ, भोलि फेरि सुरु हुन्छ।
तर आजका लागि चाहिँ।
पछि जो हामी 100% चाहिँ आयातमा निर्भर मुलुकले चाहिँ भोलि के हुन्छ भन्दा पनि आज हाम्रो अवस्था के छ त्यो हेर्न जरुरी हुन्छ। यहाँकै रेडियो मार्फत म के पनि आम उपभोक्तालाई अनुरोध गर्न चाहन्छु भने आवश्यक मात्रामा, आवश्यक नपरेसम्म ग्यास खरिद नगरिदिनु हुन, आवश्यक मात्रामा मात्रै खरिद गर्नुहुन र अनावश्यक भण्डार नगरिदिनु हुन पनि अनुरोध गर्न चाहे। साथसाथै बजारमा केही समय चाहिँ 7.1 केजीको ग्यास पनि देखिने भएकोले चाहिँ ग्यास खरिद गर्दाखेरि चाहिँ जोखेर तौल यकिन गरेर चाहिँ खरिद गर्न हुन पनि अनुरोध गरेँ।